ल्याएको छु यहाँ। ज्ञानेन्द्र शाहीले त्यसरी कुनै पनि गलत गरेको छैन।
शाहले देश बेचेको प्रमाण दिनुहोस् भने।
बेचिसकेको देश हो यो हाम्रो, यो नेपाल जस्तो लाग्छ तपाईँहरूलाई?
बालेनले देश बेचिसके, बालेनले देश बेचिसके।
यो नेपाल हाम्रो लागि बन्यो। एकदमै मैले देखेको छु, यो आँखाले मैले देखेको छु कि त्यो कारणले गर्दाखेरि उसले कसैसँग फोटो खिच्यो होला, भिडियो कलमा कोही केटीहरूसँग बोल्यो होला, त्यो बोल्यो भन्दैमा प्रधानमन्त्रीको दुई तिनवटा गर्लफ्रेन्ड पनि देखेको छु, देख्नुभयो होला यहाँ कति नेताहरूको यहाँ यहीँ आएको छ माथि होइन, धेरैजनाको आँखा होइन देख्छ नि, हुन्छ नि भित्रभित्र जसको नै भित्रभित्र जसको नि।
कुन प्रधानमन्त्रीको देख्नुभयो? कुन प्रधानमन्त्रीको दुई तिनवटा देख्नुभयो? भन्नु, कुन प्रधानमन्त्रीको देख्नुभयो? केपी ओलीको देख्नुभयो कि जलनाथको देख्नुभयो कि शेरबहादुरको देख्नुभयो कि बालेनको देख्नुभयो कि प्रचण्डको देख्नुभयो?
अब केपी त अब बुढो छ होइन, हुन्छ यहाँ भित्रभित्र चाहिँ हुन्छ।
तपाईँले भन्नुभयो प्रधानमन्त्रीको तिनवटा देख्नुभयो, खुलासा गरिदिनु न तपाईँले।
हेर्नु तपाईँहरूको पनि होला होइन, सबैको होला। खुलासा किन गर्नु प्राइभेसी कुराहरू हुन्छ भन्ने कुरा हो क्या।
को हो त प्रधानमन्त्री? अहिलेको प्रधानमन्त्री कि पहिलाको प्रधानमन्त्री?
ज्ञानेन्द्र पहिलाको प्रधानमन्त्री त मैले रवि के अरे हाम्रो केपी बालन चिन्छु, अहिले त्यो शेरबहादुर अहिलेको केपी अहिलेको चाहिँ मलाई थाहा भएन।
अहिलेको प्रधानमन्त्रीको हो 3 महिना गर्लफ्रेन्ड भएको?
अहिलेको बालेन सरकारको चाहिँ मलाई केही पनि थाहा छैन। मलाई बालेन सरकारको विषयमा सोध्दा पनि नसोध्नु। म जसरी ज्ञानेन्द्र शाहीले यो देशको नागरिक हो, तर हामीले यो देशको नागरिक राखेको
किन नसोध्ने त्यहाँ? यो देशको नागरिक हो नि तपाईँ।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
छैन क्या। हामी त यो ठाउँ भनेको अब चाहिँ बेचिसकेको देश हो यो हाम्रो, यो नेपाल जस्तो लाग्छ तपाईँहरूलाई?
बालेनले देश बेचिसके, बालेनले देश बेचिसके।
यो नेपाल हाम्रो लागि बन्यो। एकदमै एकदमै एकदम 100।
A few moments
कहाँ लगेर बेचे भन्नु त ल?
कहाँ लगेर बेच्यो त्यो त भोलि थाहा हुन्छ, अहिले होइन।
later.
बिना प्रमाण नबोल्नु न।
आज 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 मङ्गी
ऐसा मत करो मेरी जान,
हामीले तपाईँलाई प्रमाण सहित
उठेको थियो
लाइफ में कुछ अच्छा करो यार।
बोल्दाखेरि तपाईँले ज्ञानेन्द्रले सही बोले भन्नुहुन्छ।
होइन
बालेनले त के अरे यो देश बेचेको प्रमाण दिनुहोस् त।
होइन, तपाईँहरूलाई भ्यू चाहिएको कुरा गरेर
मैं गाली नहीं दे सकता।
गाली नहीं देना।
चुत्न लाउनु पऱ्यो, त्यो भ्यू जवाफ गर्नु
फैमिली देखती है, वरना मैं ऐसे ऐसी गाली।
महाज्ञानीले बोलेको कुरामा हामीले प्रश्न गरिरहेको छौँ क्या।
होइन। जवाब होइन, जवाब दिनुको लागि चाहिँ मैले होइन म चिप्लेकै छैन कि सर, म चिप्लेकै छैन।
जब आफू चिप्लिनुहुन्छ नि अनि त्यहाँपछि भ्युज भनेर चाहिँ ऊ भन्नुहुन्छ क्या। बालेनले देश कहाँ बेच्यो त्यो भन्नु नि त।
अब यो देश बेचेको होइन त,
भर्खर त बेचेर बसिरहेको।
कहाँ बेचे त नि भन्नु न, प्रमाण दिनुहोस् न।
कहाँ बेच्यो के बेच्यो, अब बिस्तारै अब बिस्तारै देख्छ नि त, बिस्तारै देख्छ नि त, बिस्तारै देख्छ।
होइन, तपाईँले देखेको तपाईँले
बरु ज्ञानेन्द्र शाहीले बोलेको प्रमाण म तपाईँलाई दिन सक्छु।
के प्रमाण छ?
लाइभ उहाँले बोलेको होइन, मेरो घरमा केही होइन, उहाँले फेसबुकमा बोलेको कुरै होइन, केही होइन।
ज्ञानेन्द्र शाहीले के तपाईँको घरमा गएर के ताने ल्याएछ, के गरेको छ अनि? अनि तपाईँ ज्ञानेन्द्र शाहीको यति धेरै गर्नु पनि उहाँसँग गयो भने उहाँसँग गएर तपाईँ सेल्फी लिनुहुन्छ, उहाँसँग गयो भने ज्ञानेन्द्र शाही वा वा भनेर सांसद भएर उहाँ गएर फोटो खिच्नुहुन्छ, अनि यहाँ आएर ज्ञानेन्द्र कुरा काटेर हुन्छ।
तपाईँले बालेनले देश बेचेको चाहिँ प्रमाण दिनुहोस् क्या। तपाईँले कुरो मर्दै हुनुहुन्छ क्या। ज्ञानेन्द्र शाहीको कुरा छोड्नुहोस्, अब बालेन्द्र शाहले देश बेचेको प्रमाण दिनुहोस् भने के।
ज्ञानेन्द्र शाहीले त्यसरी कुनै पनि गलत गरेको छैन। ज्ञानेन्द्र शाहीले त्यस्तो कुनै गलत गरेको छैन। पृष्ठभूमितिर कोही पनि जानु भएन, हेर्नु कोही जानु भएन, कोही जानु भएन।
तपाईँहरू जो प्रधानमन्त्री आए पनि देश बेचे देश बनाएन भन्ने बनाउने कसले हो त
हिजो यो अभियान त यहाँ यो ठाउँबाट
3
तपाईँहरूले?
यो अहिले छ नि, यो
महिनामा बालीले कसरी तेल बेच्यो? 3 महिनाभित्र बेच्यो देश 3 महिनाभित्र बाली
जेल होइन के
बालेन शाहले देश बेचेको कहाँ ल भन्नुहोस् न
कसरी तेल बेच्यो?
अब
त।
3 महिनाभित्र कसरी बेच्यो?
त्यो त्यसको प्रमाण तपाईँहरूसँग भोलि पर्सि आउला बुवा।
ल यो भन।
तपाईँ
अब अहिले हाम्रो गाउँतिर गएर घन्टीलाई बेकार भोट हाल्यो भनेर टाउको उठाएको भिडियो पनि मैले ल्याएको छु यहाँ, बुझ्यो नि,
देखाउनु त हेरौँ
एक दुईजना दुईजना निस्किहाल्छ नि।
बुझ्यो नि, अहिले त्यसरी आएको छ के।
टाउको टाउको।
त्यही भएर
शर्मिलाजी, तपाईँ पनि यही देशको नागरिक, हामी पनि यही देशको नागरिक। तपाईँले बालेन सरकारले चाहिँ देश बेचेको कहाँ देख्नुभयो?
मेरो प्रश्न होइन, मलाई
हामीले चाहिँ देखेन, यो कसरी भन्नुहोस् न त, यसलाई पुष्टि गर्नुहोस् न।
अब त्यो कसरी अब मङ्गी हेर्नु, मङ्गी कति बढ्या देख्नु भयो होला नि, देख्नु भयो होला नि, मङ्गी कति बढ्या।
यो चाहिँ कुरा हो,
यो महँगी भन्ने कुरा चाहिँ कस्तो
बुझ्नु अघि
अब हाम्रो स्कुल बच्चाहरूको स्कुल के भन्नुभयो उहाँले, पैसै लाग्दैन।
हुन्छ,
अब तपाईँहरूको भन्यो अस्ति भर्खरै 2,76,000 पैसा बुझेर आउने मान्छे मै हो बच्चाहरूको है।
कुनै पनि देशको नीति नियम, कुनै पनि देशको नीति नियमको लागि।
त्यो हावादारीको न्युजहरू ननिकालिदिनु भन्ने चाहन्छु कि म चाहिँ। के अरे होइन, मन्त्रीले गरेको छ भने राम्रो काम देखाउनु पर्यो होइन।
यो बालीले गरिबलाई गौरीमा किन ल्यायो?
त्यही भएर।